फेरि एउटा चिप्ले बाबु भेट्यो सानो सानो। ल अहिले त दाइनी भेट्नुभयो, अघि एक्लै एक्लै थियौँ। ए च्याउ च्याउ खाने भाइ।
कस्तो सानो त।
ओ ल साथीहरू, होइन हामी सर्प पनि देखेँ, हरियो सर्प। ल दाइले झन्डै झोक्यो नि खुट्टामा, यहीँबाट जान लागेको बेलामा अझै मर्छिन के मार्दिनँ। अनि कति हरियो छ गाइस। अझै माथि उकालो, अलि माथि वनतिर आयो चिसो ठाउँमा। जुका पनि लाग्न लाग्यो, हेर्न सक्नुहुन्छ, जुका लाग्न लाग्यो। अब यसले तोक्छ, मान्छेको रगत खाइदिन्छ यसले। अब कतिको लाग्छ अझै माथि। Hello, welcome back to my channel Kushal vlog च्यानलमा सबैजनालाई स्वागत अनि दर्शन नमस्ते भन्न चाहन्छु। अनि सबैजना गुड मर्निङ। यो बिहानको समयमा 9:30 भइसक्यो। हामी चाहिँ त्यो गाउँदेखि माथि आयौँ वनतिरको जानको लागि। अनि दाइ र म, दाइ अघि अघि हुनुहुन्छ, हामी यो सिधी सिधी चढ्दैछौँ। यो केही थोरै सिधी छ यो। विशेष आज वनतिरको भ्रमण जस्तै भनौँ, घुमघाम साथै अब केही पाइन्छ कि भनेर गाउँ वनतिर लागेको छौँ। जेठान दाइ र म अघि अघि दाइ हुनुहुन्छ, रमाइलो कुराकानी गर्दै उकालो चढेछौँ। उकालो छ, अझै लाग्छ 1 घन्टा दुई घन्टा जति। अहिले हामी हिँडेको आधी घन्टा जति भयो। यो भिडियो के कस्तो लाग्छ, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सकेसम्म कोसिस गर्नेछु भिडियो कस्तो हुन्छ, भिडियो राम्रो ल्याउनको लागि भिडियो हेर्दै गर्नु होला है त। ओ ल साथीहरू, होइन हामी सर्प पनि देखेँ, हरियो सर्प। ल दाइले झन्डै झोक्यो नि खुट्टामा, यहीँबाट जान लागेको बेलामा। अझै मर्छिन के दाइ, मार्दिनँ। होइन कति हरियो छ गाइस, सायद बिग्रियो क्या नराम्रो। हरियो सर्प झन्डै तोक्यो। मौसम यस्तो छ, अनक्लियर छ मौसम, पानी आउन सक्छ, के कस्तो हुन्छ वनमा गाइस। यस्तो छ, घाम लागेको छैन, एकदम बादल लागेको छ, धमिलो छ। अब अझै थिएन दाइ मार, फेरि यो त जाग्ला। अनि त जिउरे जस्तो छ। अलिक तलतिर हामी छाती यो के हुन्छ अरे टाउको तलतिर, फेरि जागेर पछि त याद राख्छ भन्छ सर्पलाई त, खोजी खोजी आउँछ अरे त।
यसले त जति खोजी नि यसले आउनु सक्ने ठुलो हुन्न। त्यो अर्को कालोहरू हो क्या, तिनीहरूको पनि मान्छे खाने हुन्छ त तिनीहरूको।
हजुर
कति
मान्छे झन्डै दिएको त्यसैले मारेको गाइस हामीले। ल सर्प, हरियो सर्प एकदम, यो त मान्छे तोक्ने सर्प हो, अब मार्नुपर्छ के गर्नु। अझ जिउरे छ कति हानेर नि। अझै माथि उकालो, अलि माथि वनतिर आइयो चिसो ठाउँमा। जुका पनि लाग्न लाग्यो, हेर्न सक्नुहुन्छ, जुका लाग्न लाग्यो। अब यसले तोक्छ, मान्छेको रगत खाइदिन्छ यसले। अब कतिको लाग्छ, अझै माथि निकाल्दैछौँ उकालो। अनि हाम्रो अघि बडीगार्ड छ, कालो कुकुर, हाम्रो पछि पछि आएको, खाना पनि खाएको छैन बिचरा। हाम्रो बडीगार्ड बनेछ जङ्गलमा, कहिले अघि हिँड्छ कहिले पछि हिँड्छ। ल फाइनल्ली गाइस हामी लगभग पुरै उकालो निकालिसक्यो। अब 5-10 मिनटको बाटो छ। पानी पाइएको थिएन बाटोमा, जङ्गलमा बल्ल पानी पाइएछ।
खाने हो
हजुर पानी खानु, पानी खान लाग्छौँ हामी, कुवामा पानी रहेछ। भरे
के खाने?
चिसो पानी रहेछ बल्ल, अलि परान आए जस्तो भयो। अब चाहिँ उकालो निस्किन्छ अनि माथि डाँडामा गएर एकछिन रेस्ट गरिन्छ, त्यसपछि बल्ल जङ्गलतिर लागिन्छ हामी। कुवामा पानी भर्दै हुन्छ दाइले, यहाँ चिसो पानी, सफा पानी।
वन यस्तो छ, चराचुरुङ्गीको चिरबिर आवाज, साथै हाम्रो बडीगार्ड काले कता गयो? त्यहाँ हामीसँग सँगसँगै उता काले पनि आछ, बिचरा भोकै छ। भिडियो अन्तिमसम्म हेरिदिनु है त, के कस्तो हुन्छ भिडियो। अझै पनि जङ्गल आइपुगेको छैन गन्तव्यमा। ओ काले, ओ यता हेर। अघि अघि हिँडेछ हाम्रो बाटो देखाउँदै देखाउँदै। ए गाइस, हामी चाहिँ वनतिर दुई भाइ, दाइ पछि पछि हुनुहुन्छ, म अघि अघि दुःख सुखको कुरा गर्दै उकालो लाग्दै खासै ढौ भए जस्तो महसुस भएको छैन होइन गाइस, त्यही हो। ल फाइनल्ली गाइस, हामी एकदम उज्यालो ठाउँमा आइपुग्यौँ। जङ्गलै जङ्गल हिँडेको बाटो 2 घन्टापछि ल दारामा आएर बसेछौँ दाइ अनि म, अनि कुकुर पनि छ हाम्रो साथमा बडीगार्ड। अझै छ, अझै थोरै केही हिँड्नलाई बाटो छ, 10-15 मिनट, अनि त्यसपछि बल्ल गन्तव्यमा पुगिन्छ। अनि हेरौँ के कस्तो पाइन्छ, के हुन्छ, भिडियो हेर्दै गर्ने होला। यहाँबाट पुरै गाउँ देखिन्छ तल, हामी आएको गाउँ तल, त्यहाँबाट आएको हामी। यो जङ्गल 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 हुँदै हेर्न सक्नुहुन्छ। हामी चाहिँ यस्तो सम्म छ यहाँ, यस्तो। ओ काले यता हेर। बिचरा थाकेछ। र हाम्रो पछि पछि हाम्रो साथी भएर आएको छ काले, बिचरा भोकै आएको छ। अब एकछिनपछि हामी फर्किने बेला लगभग खाजासाजा पनि बोकेर आएको छ, पानी। यो थोरै च्याउ भेटेको छ, यो खाने नखाने हामी त्यति कन्फ्युज भइयो, चिन्न गाह्रो भयो। यो खान्छन् कि खाँदैनन् कमेन्ट गर्नु है त सबैजनाले, यसले खान्छन् कि खाँदैनन्, कुन च्याउ हो, यसको नाम के हो, नाम पनि भनिदिनु होला कमेन्टमा। यति ल, अब जङ्गल लाग्यो हामी, लगभग च्याउ यति भेटेको छ, च्याउ खोज्नको लागि आएको हामी। ल भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु है त, मन पऱ्यो भने लाइक कमेन्ट गर्न नछोड्नु होला। हामी यहाँ पनि च्याउ भेटिसकेको छ, दाइले पहिले देखेको रहन्छ अनि अहिले टिप्दै हुनुहुन्छ। यो कुन च्याउ रे दाइ?
बेलो।
बेलो च्याउ भन्नुहुन्छ। म चाहिँ दाइसँग फर्स्टचोटि आएको, जङ्गल कहिले नि हिँडेको थिएन, गाउँतिर पनि हिँडेको थिएन। अब पछि पछि आइएछ। च्याउ यही हो, यस्तो अवस्थामा छ च्याउहरू हेर्न सक्नुहुन्छ। खै दाइ एउटा टिपेर दिनु दिनु। यस्तो छ च्याउ, बेलो च्याउ, दुई थरी च्याउ भयो। यो चाहिँ खाने नखाने कन्फ्युज छ। यही हो गाइस, च्याउको बुट्टा त देखियो, चिप्ले च्याउ गाइस, पुरै पहिला नटिपेको कुहिएको प्ल्यात्तै परेको छ।
उफ्रिएको जान्छ।
बुट्टामा फेरि एउटा चिप्ले च्याउको बाबु भेटियो, सानो सानो। ल दुई भाइ अहिले त दाइ नै भेट हुनुभयो, अघि एक्लै एक्लै थियौँ। ए गाइस च्याउ खाने भए
पसै आउँछ।
च्याउ पनि पाइन्न। काले र म डुलेको डुलै छौँ, पछि पछि मेरो काले आएको छ। काले यस्तै छ गाइस। दाइ कता कता हो माथि, हामी चाहिँ यस्तो जङ्गलमा छौँ। ल च्याउ पनि पाइएको छैन, एउटा च्याउ टिपेछ त्यही नै खाने हो कि होइन। यो कुन च्याउ हो गाइस? यसो सुन्दा त खाने जस्तै बसाउँछ के। आफूले चाहिँ च्याउ पाइन्न, ए निहुरा भए पनि टिप्नु पऱ्यो भनेर या यति निहुरा टिपेछ एउटा मुठा। अहिले बाटो बनाइ बनाइ अघि हिँडेछ। च्याउ यस्तो हो भने च्याउ छैन। फाइनल्ली गाइस हामी जङ्गलबाट निस्केर बाटो भेटियो। ल बाटो यो वनमा पनि बाटो आइरहेछ, मोटर बाटो।
माथि मालिका मन्दिर छ माथि। म हजुरहरूलाई पहिले पनि देखाएको थिएँ यो मालिकाको तुसा बाँच्न आएको भिडियो भ्लग हालेको थिएँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले अझै बुझ्नको लागि। हामी आज चाहिँ मालिका गइन्न गाइस, फाइनली यहीँसम्म मात्र हो। अब हामी घर जान्छौँ होला सायद। अब च्याउ पनि पाइएन, 2-3 छाक जति पाइयो होला, त्यो पनि हजुरलाई देखाउने छु, हेर्दै गर्नु होला भिडियो। है गाइस, वन औँसली, रातो औँसली, रातो औँसली देख्नुभएको छ कि नै हजुरहरूले? रातो औँसली देख्नुभएको छैन भने कमेन्ट गर्नु होला है त। पहेँलो त देखेको थियो, खाएको थियो गाइस, यो त रातो हो। वनमा यो लेख्नु मात्र हुन्छ, तल तल हुँदैन।
माया।
ल गाइस, हामी फाइनल्ली वनबाट निस्किसकेर पनि खाजा खान सुरु गर्दैछौँ। खाजा खाँदैछौँ। अनि यहाँ खाजा देख्न सक्नुहुन्छ, चटपटे अनि गहुँ भत्ता खाना खानु, अनि निउरो छ, अनि यहाँ च्याउ, त्यो झोला च्याउ निकाल्नु नि त, त्यो पनि देखाउँ। त्यसपछि यहाँ पानी छ। अब चाहिँ हामी घर लाग्छौँ गाइस, लगभग 2 बजिसक्यो। अब 1 घन्टा हामीलाई झर्नै लाग्छ। अब च्याउ खासै धेरै भेटेन, थोरै पल्टाइदिन्छ। च्याउ हाम्रो यति हो गाइस, यही बोरामा यति 2-3 छाक पर्छ। एउटा मुठा निगुरो छ। च्याउ यही हो गाइस, हाम्रो च्याउ यति छ। अब खाजा खाएर हामी एकछिनपछि लाग्छौँ। अनि काले त सुटेछ। ओ काले, ओइ आनन्द परेछ। फाइनल्ली गाइस, आजको भ्लग यति नै। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट गर्न नछोड्नु होला यहाँसम्म हेर्नुभएको भए। अनि साथै मेरो भिडियो मन पर्यो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथ सपोर्ट अलिक कम नै छ गाइस, त्यसैले सबैजनालाई माया गरिदिनु होला मेरो भिडियोलाई, मेरो च्यानललाई। अनि हजुरहरूको माया सपोर्ट धेरै भयो भने यस्ता यस्ता भिडियोहरू ल्याउने नै छु। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। यो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।